अब अरू भूकुहरूसँग भेटिरहँदाखेरि अब नेपालको भूकुहरूसँग चाहिँ नभेट्ने भन्ने खालको गुनासोहरू पनि आयो भन्ने पनि थियो। त्यसो भएको कारणले भेटौँ भन्ने हो र काम गर्नुपर्छ अब तपाईँहरूले जस्तो लाग्छ होइन। अब लामो समय यो पनि गर्नुभयो होला तपाईँहरूले गर्नु त, तर तपाईँहरूको अब के छ त ज्ञान अनुभव के छ, कसो गर्दा हुने हो, जागिर मात्रै खाएर भएन होला, देशमा केही नयाँ गर्नुपर्छ कि के छ कसो छ भनेर तपाईँहरूसँग भेट्न खोजेको त्यति हो। अब पत्र त मैले अरूलाई पठाएको छैन, पत्र त पठाउँदिनँ म, पत्रमा विश्वास गर्दिनँ,
मोबाइलको जमाना छ अहिले।
पत्रमा विश्वास गर्दिनँ। ठिकै छ, नेक्स्ट टाइम फेरि भेट्नुपर्छ। तपाईँहरूले अरूलाई पनि भन्नुहोस्, मिडिया पनि छ, मैले गरेको कुरा त सबै मिडियामा आइ नै हाल्छ। त्यही अब स्थिति खोइ कसो गर्दा बेटर बनाउन सकिन्छ। अब तपाईँहरूले सर्भिस त गर्नुभयो, के छ त तपाईँहरूको, के लाग्यो त तपाईँहरूलाई सर्भिसको अनुभव कस्तो भयो होइन, के गर्दा राम्रो होला त, सुरक्षाको स्थिति, शान्ति सुरक्षाको स्थितिदेखि लिएर हरेक कुराहरू होइन, शान्ति सुरक्षा, आर्थिक सुरक्षा, के के सुरक्षा थुप्रै छ। तपाईँ चाहिँ सचिव हुनुहुन्छ? ए मैले उहाँको चाहिँ नम्बर लिएको रहेछु, अनि उहाँलाई चाहिँ मैले कल गरेको थिएँ। श्रमदानमा पनि आउनुहुन्छ उहाँ घरिघरि, त्यसले गर्दाखेरि त्यो चिज हो। अनि के छ त तपाईँहरूको राय के छ हाम्रो देशको स्थितिको बारेमा, के छ तपाईँहरूको राय के छ? अब त बोल्दा हुन्छ होला होइन, फोर्समा बसिन्जेल त बोल्नु पनि मिल्दैन कर्मचारी।
अब त आफ्नो ठाउँको विकास गर्नलाई त स्वतन्त्र रूपले पाइयो नि अब त।
अहिले पनि कता कता त सञ्जाल त्यो त लक लाउनुको त्यो हेर्दा त लक लाउनु खोजिरहेछ नि हजुर हामीलाई, पुरै पुरै लक लाउनु खोजिरहेछ।
हो र,
त्यहाँ उयो जति गरिदिने त्यो चाहिँ बेसी चाहिँ बोल्यो भने यता अब कर्मचारी भूभू कर्मचारी भएको पनि बेसी बोल्यो विभागीय सरकार विपरीत चाहिँ बोल्यो भने नपाउने त्यस्तो लक लाउनु खोजिरहेछ कता हजुर।
कस्तो भन्नाले? ए तपाईँहरूलाई ए पेन्सन हुन्छ त्यसले गर्दा होला होइन, बोल्नु पाउँदैन। ए त्यस्तो हुन्छ। अब त्यो तपाईँहरूको चाहिँ प्रोफाइल मलाई त्यति थाहा हुन्न, त्यति प्रोफाइल थाहा हुन्न, के हुन्छ कस्तो छ भनेर।
होइन, हामी मेन्टली प्रिपेयरै छौँ सर। हामीले हजुरलाई सहयोग गर्नुपर्ने कुरामा कसरी
तपाईँ चाहिँ
म खगेन्द्र श्रेष्ठ, एभरेस्ट स्कुलबाट, पानमारा। नानीहरू ल्याएको थिएँ अनि यसो समय मिल्छ भनेर।
ए ए ए नानीहरू कति क्लास पुर्याउनु भएको?
सर 4-5।
ए यहाँ त बोलाउनु नि, म अर्को बोलाउँछु गर्छु, ल्याउनु नि यहाँ।
यहीँ बोलौँ। हुन्छ।
मैले खोजेको त त्यस्तै हो नि। त्यही छ अब, त्यही तपाईँहरू लामो समय अनुभव गर्नुभएको छ, देशको स्थिति तपाईँहरूलाई धेरै राम्रो थाहा हुन्छ नेपाल प्रहरीलाई होइन, अरूभन्दा पनि।
यो हामीले सर भुपुहरूलाई चाहिँ हामी जतिसम्म सबैले हामीले चाहिँ अब।
मेरो चारजना भयो भने त चारजना कन्भिन्स भयो। अब यसरी श्रम के गर्नुपर्ने भन्ने कुरा होइन। एक व्यक्तिले त चार भयो नि त, या तिन भयो, दुई भयो होइन, व्यक्ति त एक हो, तर उसको पारिवारिक त चार त होला नि त। त्यो माध्यमबाट पनि त जान सक्यो नि त होइन, एउटैले एउटालाई मात्रै भन्दा पनि।
त्यो चिज छ। मैले चाहिँ तपाईँहरूको के अरे प्रहरी सङ्गठनमा काम गरेको व्यक्तिहरू कतिजना चाहिँ हुनुहुन्छ, अनि तपाईँहरूसँग भेटौँ, दुई चारवटा कुरा राखौँ भनेर बोलाएको चाहिँ, तर आएन त्यही।
पुलिस आर्मी सबै आफ्नै फ्यामिली परिवार पाल्ने ठिक्क हुँदैन।
हो,
यहाँ खापे सिद्धिहाल्छ, त्यसले गर्दा कोही विदेश वैदेशी चल्दिरहेको छ।
अब सचिव
यहाँ पनि आफ्नै आफ्नै कोही सेक्युरिटी गार्डतिर हिँडिरहेको छ।
अब म तपाईँहरूलाई एउटा कुरा सुनाउँछु, सुन्नु न।
अलिक फुर्सद भएको अब सुत्ने बित्तिकै आइहाल्छ, नसुत्नेहरू होला नि यहाँ पनि।
अब यस्तो छ कि
हामी त अब 24 घन्टा हजुरलाई सपोर्ट
गरिराख्नु भएको होइन, अस्ति मैले अलिकति गुनासो पनि सुनेँ कि, अनि हाम्रो यो नेपालकोसँग चाहिँ किन नभेटेको होला भन्ने गुनासो पनि सुनेँ, तर मेरो प्लान चाहिँ त्यो भेट्नु पऱ्यो भन्ने होइन, त्यो गर्दा पनि
जस्तो आइपरे पनि हामी चाहिँ हो। कतिपयले त्यस्तो सोचिरहेको छ नि। अब यहाँ ब्रिटिसको इन्डियाको सबै भेला भएर अब आफ्नो आदरपन आफ्नो कुराहरू राखिन्छ। अब नेपालको चाहिँ किन राखेन भन्ने खालको पनि गुनासो छ नि, नेपालको चाहिँ किन हेपबासी भन्ने खालको कतिपय मनसाय होला होइन, त्यो आफ्नै मनमा छ उनीहरूको लागि।
अब सङ्ख्याको आधारमा छैन।
हामी नहुने सफा मन जो अगाडि बढ्न चाहन्छन्, जो राम्रो काम गर्ने सपोर्ट गर्ने हामी जहिले पनि तत्पर छौँ।
हाम्रो धरानमा त जाने कति छौँ हामी हामी 300 छौँ सर धरानमा मात्रै।
300 हुनुहुन्छ, त्यही त
हजुर 300।
त्योभन्दा बेसी होला नि कति अब
300 हुनुहुन्छ।
तपाईँ धेरै हुनुहुन्छ नि, सदस्य
हुनै पर्छ।
हजुर सदस्य भएका चाहिँ
बनाउनु भएको छैन।
अनि
अब जस्तो म अहिले के अरे हाम्रो राष्ट्रिय निवृत्त कर्मचारी सङ्गठनमा छौँ हामी संयुक्त उसमा होइन।
300, हजुर नबनेको त होइन, नेपाल प्रहरीको तर्फबाट।
अस्ति मेयर साहब आउनु भएन होइन। अब त्यहाँ सातवटा छाता सङ्गठन छ क्या। अब प्राध्यापक अनि त्यहाँबाट शिक्षक निजामती अब जति जो जो राष्ट्रमा के अरे सेवा गरेर निवृत्त भएको मान्छेहरू क्या। अब त्यहाँ जान्छन् झन्डै 900 1000 पुगेछौँ हामी अहिले सदस्य। अस्ति बेगा सर जानुभयो उपमेयर एकैछिन मात्रै 2-3 मिनट बस्नुभयो फर्किहाल्नु भयो त्यहाँ।
संयुक्त भूभू कर्मचारी सङ्घ,
अब यस्तो छ,
संयुक्त भूभू कर्मचारी सङ्गठन होइन
हजुर।
सुन्नु है, अब मैले चाहिँ तपाईँहरूलाई एउटा कुरा के अरे खुलेर राख्छु।
के छ?
अब तपाईँहरूलाई कस्तो लाग्छ, लाग्ने आफूलाई लाग्ने हो, आफ्नो दिमागले अराएको गर्ने हो, कसैलाई कसैको जबरजस्ती छैन। तर कुरा अरूको सुन्नुपर्छ होइन, निर्णय आफूले गर्ने हो, आफ्नो विचारले हिँड्ने हो। अब हामीले केही नयाँ गर्नुपर्छ नेपालमा, केही नयाँ गर्नुपर्छ क्या, पुरानो चाहिँ हुँदैन, अलिक नयाँ खालको र राम्रो खालको काम गर्नुपर्छ। त्यसको लागि हामी सङ्गठित हुँदैछौँ। अब तपाईँहरूलाई पनि मैले बोलाउन चाहेको छु। बोलाउनु त म सबैलाई बोलाउँछु, तर सबै मान्छे आउँछन् नै भन्ने पनि लाग्दैन। अब तपाईँहरूलाई मैले बोलाएँ, तपाईँहरू आउनु चाहिँ हुन गयो। म अब एउटा राम्रो काम गरौँ पऱ्यो भनेर लाग्दैछ है, त्यो चिज छ।
अब हजुर नै हो नि त अगुवाई, अब कता कता नयाँ नयाँ निर्णय गर्ने।
अब त्यसमा अब के छ होइन, आफ्नो आफ्नो सोच विचार हुन्छ, कतिलाई मनपर्छ कतिलाई पर्दैन पनि, त्यो चिज हो। अब हाम्रो देशको किन हामी पछि पऱ्यौँ भन्ने बुझ्नु जरुरी छ क्या, किन पछि पऱ्यौँ त भन्ने बुझ्नु जरुरी छ। तपाईँहरूले बुझि पनि सक्नु भएको छ होइन। अब प्रहरीमै भए पनि काम थुप्रो गर्नुभयो, त्यहाँ विभिन्न विकृति त देख्नुभयो तपाईँहरूले होइन, कहाँबाट विकृति आएको छ मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा होइन। दुलो परेको छ नि त, देश चाहिँ एउटा भाँडा जस्तो हो, त्यसो दुलै दुलो परेको छ, कुन दुलो कता परेको छ, कहाँबाट कता चुइँदैछ भन्ने बारेमा मलाई पनि केही थाहा छ, तर मलाई भन्दा पनि धेरै चाहिँ तपाईँहरूलाई थाहा हुन्छ। अब त्यो दुलो टाल्नु पर्ने भयो हामीले। यो खालको भिजन भएको मान्छेले देशमा केही गर्न सक्छ भन्ने खालको तपाईँहरूलाई लाग्छ भने तपाईँहरू आउनु, त्यसमा हामी सबै मिलेर काम गर्छौँ। त्यो चिज छ। अब पहिला असोजदेखि पानीले सर्टेज हुन्थ्यो, अहिले अब हुनु छोड्यो भनौँ न होइन। कहीँ कतै यसो कहीँ कतै समस्या त्यो खेतीहरू बिग्रिएको बेला बाहेक त्यो त्यसै त्यस्तो भएको होइन क्या। त्यो पारीतिर हेर्नु 10-10 इन्चको पाइप लिएर सबै मागेर होइन, खातामा पैसै छैन होइन, त्यो ट्याङ्की मागेर बनाइदिएको, यो पनि मागेर बनाइदिएको, यहाँ बसिरहेको छौँ होइन। जसरी हुन्छ देशको सम्पत्ति त जोडिरहेको छ नि मैले, छैन। यो बसिरहेको फलाई चाहिँ यो अब धरान उपमहानगरपालिकाको सम्पत्ति हो, त्यसरी बुझ्नु पऱ्यो। भिजन त रहेछ नि त। अब मेरो भिजन छ कि छैन भनेर मैले भनिरहनु भन्दा पनि यहीँ हेर्दा हुन्छ नि। यो बगरमा कहिलेकाहीँ अब त्यत्तिकै पहिला अब चौपाया चलाउँथ्यो, यतै यो खोलाभरि होइन दिसा पिसाब गर्थे। अहिले कहिलेकाहीँ हेर्छु 1,08,000 1,07,000 एन्ट्री त्यो टिकट हुन्छ नि त्यहाँ, एक दिनमा त्यति इन्कम नगरपालिकाको छ यो बगरबाट। भिजन नभएको भए त्यस्तो हुँदैन थियो होला होइन।
अनि यो मोडलबाट यसरी जाँदाखेरि चाहिँ देशको विकास हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने यो त सानो उदाहरण मात्रै भयो यहाँ बसेको, त्यसमा त कति छ कति साँच्चै गरेको होइन। र यसरी जाउँ र तपाईँहरूले मलाई साथ सहयोग दिनु।